चिकित्सा शिक्षा सुधार व्यथिति र नीतिगत भ्रष्टाचार अन्त्यका लागि भन्दै 13औं पटक आमरण अनशन बसिरहेका डाक्टर गोविन्द केसीले वार्ता टोली गठन गरेका छन्। केसीसँग वार्ता गर्नका लागि सरकारले सचिव स्तरीय 3 सदस्यीय वार्ता टोली गठन गरेपछि डाक्टर केसीले पनि 51 सदस्यीय वार्ता टोली गठन गरेका हुन्। पहिलो चरणमा 51 सदस्यीय वार्ता टोली गठन गरिए पनि यसपछि 75 जिल्लाकै प्रतिनिधित्व हुने गरी वार्ता टोलीको विस्तार गरिने समेत विज्ञप्ति मार्फत जानकारी दिइएको छ। वार्ता टोली गठन गरी समस्या समाधानमा लागे पनि चिकित्सा शिक्षा विधेयक परिमार्जनमा राजनीतिक दलहरूबीच सहमति भने जुटेको छैन। डाक्टर केसीको माग बमोजिम चिकित्सा शिक्षा विधेयकमा परिमार्जन गर्ने प्रस्ताव संसद सचिवालयमा दर्ता भए पनि नेकपा एमाले र माओवादी केन्द्रले सहमति जनाएका छैनन्। 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज नखोल्ने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिने लगायतका विषय उल्लेख गरी बुधबार शिक्षा मन्त्री गोपालमान श्रेष्ठले विधेयक परिमार्जन प्रस्ताव संसद सचिवालयमा दर्ता गर्नुभएको थियो। त्यसबारे सभामुख अन्सारी घर्तीले बिहिबार बोलाएको बैठक टुङ्गोमा पुग्न सकेन। दलीय सहमतिमा ढिलाइ भइरहँदा डाक्टर केसीको स्वास्थ्य स्थिति भने गम्भीर बन्दै गएको छ।
ठ्याक्कै अहिले सरको बिग्रिँदै गएको छ अनि आजको हेल्थ बुलेटिन आउन बाँकी छ। अब विस्तृत रूपमा त स्वास्थ्य टिमसँग नै छलफल गर्नु पर्ला त्यसको बारेमा चाहिँ।
आफ्नो स्वार्थ सिद्धिका लागि राजनीतिक दलले डाक्टर केसीको मागमा चासो नदेखाएको सर्वसाधारणको आरोप छ।
यो चाहिँ डाक्टर केसीको माग चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो गरिब जनताको हितमा छ र जो मान्छेहरू सत्तामा छ ती मान्छेहरू चाहिँ आफ्नो स्वार्थमा चाहिँ लिन्छ के भन्नु खोजेको कुरा चाहिँ जुन डाक्टर केसीले चाहिँ सर्वसाधारणलाई गरिब जनतालाई चाहिँ एउटा हित हुने खालको स्वास्थ्य सेवा सहज रूपमा चाहिँ दुर्गममा उपलब्ध हुनु पर्यो भन्ने एउटा माग छ।
डा. गोविन्द केसी यसअघि 12 पटक अनशन बसिसक्नु भएको छ। डाक्टर केसीले सरकारसँग पुरानै माग राखेर फेरि अनशन थाल्नु भएको हो। सरकारले तोकेको भन्दा दशौं लाख बढी शुल्क अवैध रूपमा निर्धारण गर्ने काठमाडौँ विश्वविद्यालयको निर्णय तत्काल खारेज गर्नुपर्ने, बर्खास्त गरिएका आयल निगमका प्रमुखमाथि छानबिन गरेर अर्बौं रुपैयाँ असुल गर्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल अध्ययन अध्यापन सुरु गर्ने गरी बजेट व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै डाक्टर केसी गत साताबाट अनशन बस्नु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।